ल, आज हामी स्वस्थानी व्रत कथाको एउटा एकदमै रोचक अध्यायभित्र छिर्दैछौँ। यो यस्तो कथा हो जहाँ प्रेम छ, घमण्ड छ अनि एउटा गजबको दिव्य छलकपट पनि छ।
हो, कथाको मूल प्रश्न नै यही हो। कसरी एउटा बुबाको अहंकारले यस्तो अवस्था ल्याइदिन्छ कि देवताहरूले नै छल गर्नुपर्ने हुन्छ? आउनुहोस्, यो कथाको गाँठो फुकाउँदै जाउँ।
अब हरेक ठूलो कथाको एउटा सुरुवात त हुन्छ नै, हैन? हाम्रो कथाको सुरुवात हुन्छ एक शक्तिशाली राजा दक्ष प्रजापतिबाट। अनि उनको घरमा एक यस्ती छोरीको जन्म हुन्छ जसको भाग्य त जन्मिनु अगाडि नै लेखिसकिएको थियो।
एकछिन सोच्नुहोस् त, दक्ष र उनकी पत्नी बिरणीले 10 महिनासम्म पर्खिए अनि बल्ल एक कन्याको जन्म भयो। तर उनी कुनै सामान्य बालिका थिएनन्। उनको सुन्दरता, अरे वाह, भनिन्छ हजारौं सूर्यको प्रकाश पनि उनको अगाडि फिक्का लाग्थ्यो। अनि उनीमा दिव्यताको 32 लक्षण थियो।
अनि जन्मने बित्तिकै ज्योतिषीहरूले भविष्यवाणी गरिहाले, उनको नाम सतीदेवी हुनेछ र उनको ख्याति तिनै लोकमा फैलिनेछ। भनेपछि यो कुनै साधारण बालिकाको कथा पक्कै होइन।
तर हरेक कथामा एउटा मोड त आउँछ नै। हाम्रो कथाको मोड सुरु भयो स्वर्गमा। कुरा के भने देवताहरू सबै एक्ला थिए। उनीहरूलाई पत्नी चाहियो। हो, यहीँबाट एउटा गजबको योजनाको सुरुवात हुन्छ।
अब दक्ष प्रजापतिको परिवार कति ठूलो थियो होला? कथामा भनिएको छ उनका छोरीहरू थिए 33 करोड। सोच्नुहोस् त, कति विशाल संख्या हो यो। यसले नै कथा कति भव्य छ भन्ने देखाउँछ।
तर एकछिन है, 33 करोडको खास अर्थ के हो त? प्राचीन ग्रन्थहरूमा नि यो संख्यालाई अक्षरशः लिनु हुँदैन। यो त एउटा प्रतीक हो। यसले सम्पूर्ण देवगण, मतलब सबै देवताहरूको समूहलाई जनाउँछ।
अब यो देवताहरूको समस्या समाधान गर्ने जिम्मा कसले लियो त? देवर्षि नारदले, जो देवताहरूका सन्देशवाहक थिए। उनी दक्षको दरबारमा पठाइए। उनको मिसन एकदमै सिधा थियो, 33 करोड देवताका लागि 33 करोड दुलही माग्ने।
यो सुन्ने बित्तिकै दक्षको त अहंकारले आकाश छोयो। उनी खुसीले गदगद भएर तुरुन्तै राजी भए। ल, मेरा 33 करोड छोरीहरू 33 करोड देवताहरूलाई दिएँ। तर उनको यो उदारताको एउटा शर्त थियो, एउटी छोरी जसलाई उनी कसैलाई पनि दिँदैनथिए।
तर दक्षको यही एउटा निर्णयले पुरै ब्रह्माण्डमा हलचल मच्चायो। किन? किनभने उनले एक महान देवता महादेवलाई जानाजानी छुटाएका थिए। र महादेवलाई जब कसैले बेवास्ता गर्छ, उनी चुपचाप बस्ने खालका होइनन्।
उता कैलाश पर्वतमा महादेवले यो खबर पाए। हरेक देवतालाई दुलही मिल्यो, तर उनलाई मिलेन। ब्रह्माण्डकै एक शक्तिशाली देवतालाई एक्लै छाड्यो। सोच्नुहोस् त।
यहाँ दक्षको दोहोरो चरित्र प्रष्टै देखिन्छ। जब देवर्षि नारद अनुरोध लिएर गए, उनको भव्य स्वागत भयो। तर जब महादेव आफै पुगे, उनले के पाए? क्रोध र अपमान। यो सामान्य हुन्न भन्नु मात्र थिएन, यो त सरासर जानी जानी गरिएको अपमान थियो। अनि त्यसपछि त दक्षले मुख छाडे। उनले महादेवलाई भने, मेरी छोरी सतीदेवी तेरो लागि कसरी सुहाउँछे? त शमशानमा बस्ने, सर्पको माला लाउने, बाघको छाला ओढ्ने, जा यहाँबाट। यी शब्दहरूले त सबै सीमा नाघे।
यति अपमान सहेर पनि महादेव हारेनन्। जब बलले काम चलेन, उनले बुद्धिको बाटो अपनाए अनि उनी मद्दत माग्न त्यहाँ पुगे जहाँ दक्षको अहंकारलाई तोड्ने शक्ति थियो।
मनमा गहिरो चोट र अपमानको भारी बोकेर महादेव सिधै वैकुण्ठ पुगे, भगवान विष्णुको धाम। यो यात्रा सामान्य थिएन, यो त न्याय खोज्ने यात्रा थियो।
त्यो भेटमा महादेवले आफ्नो मनको बह पोखे। विष्णुले सबै कुरा ध्यान दिएर सुने अनि महादेवको पीडामा उनले एउटा ठूलो अन्याय देखे जसलाई सुधार्नै पर्थ्यो। हो, त्यही क्षणमा ब्रह्माण्डका दुई महान शक्तिहरू एक भए।
अनि अब असली खेल सुरु हुन्छ। विष्णुले यस्तो योजना बनायो, यस्तो चलाखीपूर्ण छलकपट, जसले दक्षको अहंकारलाई नै उसको विरुद्धमा हतियार बनाइदिन्थ्यो।
ग्रन्थहरूमा त विष्णुको यो योजनाको एक एक चरणको वर्णन छ। यो कुनै सामान्य चाल थिएन, यो त एउटा मास्टर प्लान थियो। ल आउनुहोस्, यो योजना के थियो विस्तारमा हेरौँ।
ल, विष्णुको योजनामा चारवटा चरण थिए, एकदमै चलाखीपूर्ण। पहिलो, विष्णु आफै एउटा गरिब बुढो सन्यासीको भेषमा दक्षको अगाडि जाने। दोस्रो, उनले सतीदेवीलाई धार्मिक भिक्षाको रूपमा माग्ने। अब राजाले सन्यासीलाई भिक्षा दिन अस्वीकार गरे त श्राप लाग्छ, त्यसैले नाइ भन्नै मिल्दैन। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, जब दक्षले सतीको हात त्यो सन्यासीको हातमा राख्न लाग्छन्, ठिक त्यही बेला महादेव प्रकट हुने। अनि चौथो र अन्तिम चाल, विष्णुले सतीको हात महादेवको हातमा थमाइदिने, बस विवाह सम्पन्न।
यसरी एउटा दिव्य छलले प्रेमलाई त जित दिलायो, तर कथा यहीँ सकिँदैन नि। प्रश्न त अब उठ्छ, के छलबाट भएको विवाहले एउटा पिताको क्रोधलाई साँच्चै शान्त पार्न सक्छ र? यो प्रश्नको उत्तर भविष्यले दिनेछ, जहाँ हरेक कर्मको लामो छाया हुन्छ।